न्यायिक परिषद एउटा बेइमान परिषदको रूपमा तपाईँ हेर्नुहोस् न, कानुन जान्ने बुझ्ने र धेरै राम्रो ट्र्याक रेकर्ड भएका मान्छे अदालतमा लाइनमै छैनन्, उनीहरू जानै चाहँदैनन्। ए क्लासका लयरहरूलाई भन्नुहोस् न, ल तपाईँ रिक्रुटमेन्टको पहिलो त हाइकोर्टबाट सुरु गर्नुपर्छ, ल तपाईँ जाउँ भन्यो भने होइन म जान्न भनेर भन्छ।
जान चाहँदैन। किन यस्तो भयो त?
त्यो किनभने रिक्रुटमेन्टमा क्वालिटी मेन्टेन गरिएन र हाम्रो जुन करियर जजहरू छन् नि, त्यो करियर जजहरूको लागि यति चाहिँ तपाईँको यो एपोइन्टमेन्ट उसको करियर डेभलपमेन्टको प्रोसेसमा यति पछाडि पारियो कि सामान्य मान्छे सडकबाट एकैपल्ट सर्वोच्चमा पुग्न सक्छ। हिजो जग्गा दलाली गरिरहेको मान्छे आज सर्वोच्चमा एकदमसँगले डिग्निफाइड जज हुन सक्छ भने किन जिल्ला अदालतदेखि काम कारबाही गर्ने? हाम्रो हेर्नुहोस् तपाईँ, म भन्छु भएको छ नि, म तपाईँलाई इन्स्ट्यान्ट एउटा इक्जाम्पल दिन्छु।
यस्तो भएको पनि छ।
हाम्रो काठमाडौँ विश्वविद्यालयको अहिले जुन चाहिँ VC for the time being pro tempore नियुक्त गरिएको छ ऋषिकेश वाग्ले, उहाँ जिल्ला अदालत, उहाँ गोल्ड मेडलिस्ट हो लको, जिल्ला अदालतमा एउटा असाध्यै हाई क्वालिटीको जज, even as a lawyer I knew about him, उहाँ मभन्दा धेरै कान्छो हुनुहुन्छ तर उमेरले, तर असाध्यै राम्रो जज हो। उहाँ तपाईँको माथि त्यो जिल्लाबाट मासतिर जानै सक्नु भएन। यो पद्धतिले उहाँलाई लग्दै लगेन। न त त्रिभुवन युनिभर्सिटीको गोल्ड मेडल हेऱ्यो, न त उहाँले हङकङ युनिभर्सिटीबाट पास गरेको लको डिग्री हेऱ्यो, न त उहाँले गरेको न्यायिक जुन एउटा कन्ट्रिब्युसन छ त्यसलाई हेऱ्यो। उहाँ झोकिएर चाहिँ भइगयो, यो छोडिदिन्छु भन्नुभयो, राजीनामा गर्नुभयो, काठमाडौँ विश्वविद्यालय जोइन गर्नुभयो, होइन? त काठमाडौँ विश्वविद्यालयमा एउटा फ्याकल्टीका रूपमा जोइन गरेको मान्छे, होइन, जो डिन हुनुभयो, डिनपछि प्रोफेसर हुनुभयो, प्रोफेसरपछि कन्ट्रोलर अफ इक्जामिनेसन हुनुभयो, आज भाइस चान्सलर हुनुहुन्छ। त एउटा भाइस चान्सलर हुन सक्ने मान्छे तपाईँ नेपालका अड्डा अदालतमा जिल्ला न्यायाधीशमा सडेर बस्नुपर्ने अवस्था छ। तपाईँको एउटा 35 वर्षको मान्छे या 36 वर्षको मान्छे, 40 वर्षको मान्छे जब उसले क्रेडिबिलिटी प्रमाणित गरिसक्छ, तपाईँ उसलाई त माथि लानुपर्छ। अनि लज्जा हुनुपर्छ ती मान्छेहरूलाई जसले प्रतिभालाई कदर गर्दैनन्। अनि कसका लागि गर्दैनन् भने यी सडकका मान्छेका लागि। म जहाँ छु त्यहीँ मैले राम्रो गरेर देखाउन सक्छु नि, म जज किन हुनु पर्यो? जसले करियर जजका रूपमा आएको छ, क्षमता देखाएको छ, उसको मूल्याङ्कन उसले कति कन्ट्रिब्युसन गरेको छ भनेर हेरिदिएको भए आज हाम्रो सर्वोच्च अदालतमा एउटा इन्कम्पिटेन्ट लटले चाहिँ रेजिम गर्ने थिएन। अहिले के भइदियो भने हामी ठिकै छ, हामी के भने जहिले पनि सिनियरिटीमै जाउँ, तर सिनियरिटी भनेको लेस कम्पिटेन्ट जजको होइन। त्यो सिनियरिटी त प्रतिस्पर्धाशील, त्यो इन्ट्री पोइन्टमा हामीले करियर भन्ने शब्द प्रयोग गर्छौँ, तर त्यतिका लागि मात्र प्रयोग गरेको हो कि जिल्लाको जजले यदि क्षमतावान छ भने उसलाई उच्च अदालत जानलाई अप्ठ्यारो हुनु हुँदैन, उच्चकोलाई माथि पिकअप गर्न सर्वोच्चमा अप्ठ्यारो हुनु हुँदैन र क्वालिटीलाई र सिनियरिटीलाई सँगसँगै हेर्नु पर्यो। हामी कहाँ नभएको कारणले गर्दा अनि के भइदियो भने एउटा होल, तपाईँ हेर्नुहोस्, माल अड्डा देखेर दिक्क हुनुभएको होला, माल अड्डाभन्दा दिक्क हुने ठाउँ भनेको अड्डा अदालतहरू छन्। तपाईँ आज पनि नेपालमा हाम्रो न्यायालयहरूमा करिब करिब 1,60,000 भन्दा बढी केसहरू पेन्डिङ केसहरू छन्। हेर्नुहोस्, यत्रो अन्याय तपाईँ हाम्रो अफिसियल रेकर्डमा छ। मान्छे त्यो केवल रहरले त कोही पनि अदालत जाँदैन, मान्छेले त सराप्नु पर्यो भने तँलाई मुद्दा लागोस् भन्छन्, हो कि होइन? किनभने हाम्रो अड्डा अदालतबाट फुर्सतै पाइँदैन। त त्यो किन भएको छ भन्दा यो म्यानेजमेन्टको इन्कम्पिटेन्स र अनि तपाईँको लिगल इन्कम्पिटेन्स क्वालिटीको सँगसँगै जोडिएको छ। त्यसैले यो अगाडि बढ्नै सक्दैन। तपाईँ बुढो गोरुलाई कति हिर्काउनुहुन्छ पछाडिबाट, उसले दगुर्दैन। दगुर्नलाई प्रतिस्पर्धाशील गोरु पनि हुनु पर्यो र यस्तो चाहिँ हुनु पर्यो जसलाई कसरी गाडा जोत्ने भन्ने आइडिया हुनु पर्यो।